मैले त यहाँ त महादेव भगवान पो देखेँ है, म त खुट्टा ढोक्नु पर्यो भन्छ।
तपाईँलाई आज भगवान भन्नेले राक्षस भन्छन् सर भोलि।
मलाई सबै अहिले के हर्क साम्पाङ एक्लै छ? चानचुने शक्ति होइन है हर्क साम्पाङ यतिखेर। सुन्नु है, सुन्नु न, सुन्नु न, सुन्नु न, लफडा गर्न चाहे भने हर्क साम्पाङ एक्लो छैन।
भिड चाहिँ भाँडमा पनि जान्छ है सर।
पूर्वदेखि पश्चिमसम्म म लफडा गराइदिन्छु होइन र? मेरो लागि तपाईँको ज्यानै दिने मान्छे पनि छन् यहाँ, छैन? तेरो छातीमा लाग्ने गोली म थाप्छु सुरुमा भन्ने मान्छेहरू पनि छन्, छैन?
त्यो त साम्पाङको मात्रै हो कि आफूलाई राजै ठान्यो कि राजाको त गीत बज्दैन आज।
यस्तो छ हो,
जस्तो हिजो केपी ओलीको चुच्चे नक्सा जारी गर्दाखेरि उहाँको जुन वाह वाह थियो नि, प्रचण्डको त्यो सफारी कोट लगाएको नि फोटोकपी गरेर बिक्री हुन्थ्यो क्या सर।
यस्तो छ, यस्तो छ। त्यो मैले गरे होइन के अरे, यस्तो छ।
तपाईँ पनि सधैँ चल्नुहुन्छ भन्ने हुँदैन है सर।
सुन्नु न,
तपाईँलाई आज भगवान भन्नेले राक्षस भन्छन् सर भोलि।
मलाई सबै थाहा छ, मलाई सबै थाहा छ है।
थाहा छ है? तपाईँ भरिएको गिलास चाहिँ हो कि होइन सर?
सुन्नु न, यता सुन्नु न, भरेको गिलास होइन म जीवन सुन्नु न, खाली पनि होइन, म बिचमा छु।
खाली हो?
मैले जीवनलाई कसरी देखाएको छु म तपाईँलाई भन्छु।
ल।
जीवन भनेको सफलता होइन, सङ्घर्ष मात्रै हो। जीवन भनेको गन्तव्य पनि होइन, यात्रा मात्रै हो है। म एउटा यात्री हुँ। सत्ताको कुर्सी, त्यो प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ नि, जसले पनि भनेर हिँडेको छ, जसले पनि भन्न पाउँछ, केही छैन। भोलि उहाँ पनि पार्टी खोल्नुहुन्छ भने उहाँले पनि भन्नुहुन्छ म प्रधानमन्त्री बन्ने भनेर भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, ठुलो कुरो होइन। त्यसको लागि त्यस्तो ठुलो तपाईँको चाहिँ नि ट्रोल बनाइराख्नुपर्ने कुरा छैन होइन। पहिले अर्थमन्त्री तपाईँ बन्नुभयो, हिसाब गर्न थाल्नुहोस्, बजेट बनाउन थाल्नुहोस् भन्दा पनि भएको छ नि त। त्यसले गर्दाखेरि म प्रधानमन्त्री नै बने भने पनि त्यो मेरो फेरि लक्ष्य होइन, त्यो चाहिँ मेरो साधन, त्यो एउटा स्टेप मात्रै हो, स्टेप स्टेप जानुपर्छ त्यस भन्ने हो। अब मैले के बुझाएँ तपाईँलाई बुझाउँ भने होइन, सबैलाई जनालाई यो मिडिया मार्फत। अब हामीले तपाईँको चाहिँ नि तपाईँ सधैँभरि माथि हो भन्नुभयो, सधैँभरि म माथि हो कहाँ भनेको छु? हिजो मैले भन्दै थिएँ तपाईँ सधैँभरिको लागि मेयर हो भन्नुहुन्थ्यो कि प्रश्न यस्तै गर्नु। अस्ति राजीनामा दिइसकेँ त होइन, म त एउटा आम नागरिकको रूपमा आइसकेँ त है। सधैँभरि कोही पनि हुँदैन, सधैँभरिको लागि यो रूप पनि होइन, होइन, सधैँभरिको लागि त यो पृथ्वी पनि होइन भन्ने छ, तर यो देश चाहिँ सधैँभरिको लागि रहोस् भन्ने मेरो चाहना छ। त्यसको लागि चाहिँ म आऊ। त्यसले गर्दाखेरि को राजा हुने, को प्रजा हुने, को चाहिँ नि होइन तपाईँको चाहिँ नि रैती हुने, को चाहिँ मालिक हुने, को चाहिँ दास हुने भन्दा पनि होइन, यहाँ चाहिँ हामी समग्र रूपमा उठ्ने कि नउठ्ने भन्ने चिज हो।